होइन, जति पनि स्टार हुनुहुन्छ उहाँहरूलाई मेरो सिनेमामा 30 सेकेन्डको रोल दिएर खेलाका साथीहरू आज एउटा सिनेमा खेलेको 50 लाख लिन्छु भन्नेमा पुगेको छ। र आज मैले हात समातेर डोर्याएर ल्याएको डाइरेक्टरले एउटा सिनेमा डाइरेक्सन गरेको 60 लाख रुपियाँ लिन्छु भन्ने बनाएको छु। र यी कलाकारहरू मैले भन्नु खोजेको के हुन्छ कि हरेक मान्छे पहिलोचोटि नयाँ हुन्छ होइन। यहाँ कतिपय पत्रकार भाइहरू छ, सम्भवतः मैले कसैलाई पनि चिनेको छैन अहिले यहाँ। त्यो जुन मेरो पालाको, म जुन बेला स्टार्ट गरेको थिएँ त्यो बेलाको साथीहरू भनेको एकजना दिनेश भाइ छ, अब एकजना विष्णु भाइ नै भइहाल्यो, त्योभन्दा बाहेक अरू चाहिँ मैले सबै नयाँ छ, किनकि उनीहरू पनि नयाँ, भोलि गएर उहाँहरू पनि एकदम ठुलो के अरे वरिष्ठ पत्रकार बन्न सक्नुहुन्छ होइन। हिजो के अरे यहाँ केदारजी हुनुहुन्छ, उहाँहरूलाई पनि एकदम सानो सानो रोलहरू गरेकोदेखि आज उहाँहरू स्टार भन्नुभएको छ होइन। तर म चाहिँ अब यो कसरी स्टार भ्यालु के छ, मार्केटमा पैसा कसरी उठ्छ भन्नेतिर भन्दा पनि नयाँबाट के निस्किन्छ, नयाँ कुराहरू कसरी गर्ने भन्नेतिर अलिकति बढी ध्यान दिन्छु। र त्यो कारणले गर्दाखेरि मैले उहाँहरूलाई चान्स दिएको होइन, बाँकी उहाँहरू गर्ने काम त उहाँहरूले हो, हामी त पर्दा पछाडिको मान्छे हो। मलाई खालि त्यो स्टोरीले, त्यो उनीहरूले गरेको कामहरूले मलाई टिच गरेको हिसाबले गर्दाखेरि मैले यो सिनेमा स्टार्ट गरेको।
कुनै समयको हिट फिल्मको नाममाथि तपाईँले फेरि फिल्म बनाउँदै हुनुहुन्छ होइन? यसमाथि सिक्वल बनाउने भन्ने पनि कुरा हल्का हल्का आइरहेछ। तर यो सानो संसारको स्टोरी कथावस्तु के हो? कुन प्रिमाइजमा तपाईँले फिल्म बनाउनु लाग्नु?
सानो संसारको कथावस्तु त अघि मलाई मेरो सम्भवतः निर्देशकजीले भनिसक्नुभयो होला, तर पनि यो चाहिँ एउटा सानो एउटा हामी बिच घटेको घटनाहरूको, एउटा फ्यामिलीमा घटेको घटनाहरूको सानो सानो फ्यामिली सानो स्टोरी, त्यो भएर सानो संसार हो यो सिनेमाको नाम। र पहिलाको जुन अब आलोकजीले गर्नुभएको सानो संसारको उसमा चाहिँ यो सिनेमा कतै पनि त्यो मेल खाँदैन र हामीले त्यो सिनेमाको नामलाई क्यास गर्न खोजेको पनि होइन, किनकि यो सानो संसार भनेर नै यो सिनेमाको स्टोरीमा केही कुराहरू बनिरहेको थियो योभन्दा अगाडि, र हामीले यो नामै राम्रो छ, यो राम्रो क्याची छ, यो नामले मान्छेहरूलाई हाम्रो दर्शकहरूलाई तान्न सकिन्छ भन्ने एउटा आशले पनि गर्न चाहिँ गरेको हो। केही छ?
कहिलेबाट सुटिङ हो? सुटिङ कहिलेबाट?
सम्भवतः 25-26 गतेबाट हाम्रो यो सुटिङ स्टार्ट हुन्छ र आज चाहिँ हामीले विधिवत रूपमा यो सुटिङ स्टार्ट भयो भनेर, सुटिङ सुरुवात भयो भनेर हामीले यो सुरुवात शुभसायद गरेका छौँ। र भनिहालेँ तपाईँहरूलाई यो पुरानो कलाकार चाहिन्छ, स्टार चाहिन्छ भन्ने खालको त्यो भ्रममा चाहिँ यहाँहरू मुक्त हुनुहोला होइन। नयाँले पनि के गर्न सकिन्छ। हिजोको डेटमा तपाईँले कोही पनि स्टार नभएको के अरे बोक्सीको घर भन्ने सिनेमाले तपाईँलाई तहल्का पिटेको त यहाँलाई यादै छ र धेरै कुराहरू छन्। अब खालि एउटै कलाकारबाट मात्रै, एउटै निर्देशकबाट मात्रै सिनेमा इन्डस्ट्री चाहिँ बदलिन्छ अथवा चाहिँ टिकिरहन्छ भन्ने चाहिँ होइन, केही नयाँ कुराहरू चाहिँ पक्कै पनि गर्नुपर्छ। धन्यवाद।
हजुरलाई सुटिङ कता कता के के छ?
सुटिङ चाहिँ अब यसको सुटिङ चाहिँ अब सबै सुटिङ काठमाडौँमै हुन्छ र केही सुटिङ चाहिँ हामी धादिङ अथवा नुवाकोटतिर गाउँको सुटिङहरू पनि छ, त्यो हुन्छ। अब 80% जति चाहिँ काठमाडौँमै हुन्छ यसको सुटिङ।
तपाईँले यसअगाडि अरू फिल्म पनि अनाउन्स गर्नुभएको छ, अब त्यो बन्ने नबन्ने के हो?
होइन, अरू फिल्म मैले जुन अनाउन्स भएको फिल्महरू चाहिँ अलिक पछि गर्छु, किनभने त्यसमा एकदमै मैले तपाईँहरूलाई चाहिने स्टारहरू हुन्छ नि, पत्रकारलाई चाहिने अथवा त्यो समाजलाई चाहिने स्टारहरू, उहाँहरू एकदमै बिजी भएर मैले त्यो कामहरू पोस्टपोन गरेको छु। धेरै कुराहरू मैले धेरै खर्च पनि गरेको छु त्यो कुरामा।
एउटा स्टार चाहिँ म हो, दाइले मलाई चाहिँ अहिलेदेखि नै राखिरहनु भएको छ, बाँकी स्टारलाई ढाल्नको लागि पछाडि राख्नु भएको छ।
त्यो मध्ये एउटा स्टार देखिन्छ शङ्कर पाण्डे। र अरू त्यो खास पहिलाको प्रोजेक्टहरू फाटेको जुत्ता 2 देखि लिएर त्यो मेरो प्रोजेक्ट रोकिएको कारण चाहिँ स्टारहरूकै कारणले रोकिएको हो। त्यो कारणले मैले अब सानै कुरा गरौँ भनेर यो सानो संसार गराएको है। यहाँलाई धेरै धेरै धन्यवाद है त। ल, thank you.
उहाँ चाहिँ मेरी बासै जुरेली हुँदै भद्रगोल सकीगोनी हुँदै आउनुभएको हो। उहाँहरूले सिरियलहरूमा खेल्दै आउनुभएको हो। छोरा चाहिँ आशिष चाहिँ धुन्धुकारी भएर मेरी बासैमा बाल कलाकार भएर धुन्धुकारी भएर खेल्दै गरेको हो। अनि अत्यन्त तीव्र खेल्ने इच्छा थियो। अनि मैले चाहिँ यो ब्याचलर नसकिकन यो एक्टिङको रहर नगर्नु, पढ्नुपर्छ पहिलो प्राथमिकता भनेपछि मैले ब्याचलरसम्म चाहिँ खेल्न दिइनँ त्यसपछि छोरालाई। अनि उसले चाहिँ बिआइटी गरेको हो स्लिमटन कलेजबाट। अनि बिआइटी सक्ने बित्तिकै मेरो त एकदमै यो एक्टिङमै हो प्यासन भनेर फेरि गुरुकुलमा चाहिँ हाम्रो सुनिल पोखरेल गुरुसँग अभिनय लिएर ट्रेनिङ लिएर फेरि त्यता त्यताबाट हुँदै हुँदै आएर अहिले चाहिँ रिटायर हवलदार दुईको निर्देशकसम्म भएको। अब सिक्दै हो हामी, वास्तवमा हामी सबै सिक्दै हो, हामी कसैले पनि जानिसकेका छैनौँ। अब रहर छ परिवारमा सबैलाई, त्यति मात्रै। धन्यवाद।
अब घर परिवार र फिल्मलाई करियरलाई ब्यालेन्स गरेर कसरी अगाडि बढाउनुहुन्छ?
त्यो चाहिँ प्राय अब हुन त सबैको घरमा त्यस्तो हुन्छ होला। प्राय हाम्रो चाहिँ कस्तो हुन्छ भने 1 बजे बुढीलाई कोटेश्वर लिन जाने राति, छोरालाई बिहान 4 बजे चाबेल छोड्न जाने, छोराले कहिलेकाहीँ एयरपोर्ट मलाई छोड्न जाने भने जस्तो त्यस्तो चाहिँ एकदमै घरमा हाम्रो चलिरहन्छ। त्यो गाह्रो चाहिँ एकदमै गाह्रो हुँदो रहेछ, तैपनि हामी सँगै सँगै अगाडि बढ्दैछौँ। हजुरहरू सबैको आशीर्वादको खाँचो छ।